यो 2050 4/1 कसले सुन्नुभएको डेट हो? ल भन्नु त, 2050 4/1। ल गुड, कस्तो राम्रो कुरा। दूर, ओके, दूर, दूर होइन, दूर शिक्षा केन्द्र र शैक्षिक जनशक्ति विकास केन्द्र, दुईटा केन्द्र, दुईवटा केन्द्रको स्थापना भयो। एउटा दूर शिक्षा केन्द्र, त्यो दूर शिक्षा केन्द्र स्थापना भएको चाहिँ होइन, पहिला साबिकको रेडियो शिक्षा शिक्षक परियोजना भन्ने थियो, त्यसलाई दूर शिक्षा केन्द्रमा परिणत गरेको हो। एउटा दूर शिक्षा केन्द्र है, दूर भनेको टाढाबाट पढाउनेलाई दूर भन्छ, पत्राचार, श्रव्य, श्रव्य दृश्य माध्यमबाट पढाउने माध्यमलाई हामी दूर शिक्षा भन्छौँ। दूर शिक्षा केन्द्र र शैक्षिक जनशक्ति विकास केन्द्र, यो शिक्षकहरूलाई तालिम दिने सन्दर्भमा अथवा शैक्षिक जनशक्तिहरूलाई तालिम दिने, शिक्षा क्षेत्रका जनशक्तिहरूलाई तालिम दिने उद्देश्यले शैक्षिक जनशक्ति विकास केन्द्र भन्ने खोल्यो। शैक्षिक जनशक्ति विकास केन्द्र, यो दुईटा केन्द्रको स्थापना। तर यसको कहानी हेर्दाखेरि नि साथीहरू, यो दूर शिक्षा केन्द्र फेरि गाभियो नि, यो दूर शिक्षा केन्द्र चाहिँ सैजविकेमै गाभियो। दूर शिक्षा केन्द्रलाई शैक्षिक जनशक्ति विकास केन्द्रमा गाभिएको कहिले हो भन्दा यसकै इतिहासमा हामीले पढ्छौँ 2061 साल 5 को महिना 29 गते, भदौको 29 गते चाहिँ 2061 5 29मा चाहिँ के भयो भने दूर शिक्षा केन्द्र उतै गाभियो। शिक्षक तालिम नीतिले 2062 पनि त्यही कुरा भनेको छ, यो शैक्षिक जनशक्ति विकास केन्द्रलाई छाता सङ्गठन बनाउने, छाता संस्था बनाउने भनेको छ। त्यसैले दूर शिक्षा केन्द्रलाई कहाँ गाभियो भन्दा शैक्षिक जनशक्ति विकास केन्द्रमै गाभिएको, शैक्षिक जनशक्ति विकास केन्द्रमै गाभिएको। यसो पनि बुझ्नुपर्छ हामीले, शैक्षिक जनशक्ति विकास केन्द्रमा गाभिएको। 2061 5 29मा दूर शिक्षा केन्द्रलाई शैक्षिक जनशक्ति विकास केन्द्रमा के भएको, गाभिएको, केन्द्र यहाँ गाभिएको भन्नुपर्छ। अब यो अहिले शैक्षिक जनशक्ति विकास केन्द्र पनि छैन, यो पनि अहिले छैन, यो पनि अहिले छैन, कहाँ गयो होला भन्ने कुरा आउँछ होइन, कहाँ गयो होला भन्ने कुराकानी आउँछ। यो बेला चाहिँ हामीले 2075 साल जेठको महिना 6 गते, यो तिनवटा कुरा हामीले सँगसँगै पढ्दाखेरि सजिलो हुन्छ है, सँगसँगै पढ्दा सजिलो हुन्छ। किन सँगै पढेको, 2075 2/6 के भयो त भन्दा अहिले शैक्षिक जनशक्ति विकास केन्द्र पनि छैन भन्नु खोजेको। यो बेला चाहिँ के भयो भने साबिकको शिक्षा विभाग, साबिक भनेको तत्कालीन त्यति बेलाको, अहिले त छैन शिक्षा विभाग भन्ने, साबिकको शिक्षा विभाग होइन, साबिके शिक्षा विभाग, त्यसपछि शैक्षिक जनशक्ति विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र र अर्को कुन, अनौपचारिक शिक्षा केन्द्र, अनौपचारिक शिक्षा केन्द्र। यो तिनवटा कार्यालय मर्ज भएर, केन्द्र मर्ज भई एकै ठाउँमा जम्मा भई के बन्यो भन्दा शिक्षा तथा मानव स्रोत विकास केन्द्र बन्यो। ख्याल गर्नुहोस् है, शिक्षा तथा मानव स्रोत विकास केन्द्र बन्यो, शिक्षा तथा मानव स्रोत विकास केन्द्र बन्यो साथीहरू, शिक्षा तथा मानव स्रोत विकास केन्द्र बन्यो, मानव स्रोत विकास केन्द्र बनाइयो है, बन्यो भनेर भन्नु पर्यो। तिनवटा कार्यालय मर्ज भयो। कहाँबाट सुरुवात भयो यसको इतिहास भन्दा 2050 साल 4 को महिना 1 गतेबाट सुरु भयो। तैपनि यो दूर शिक्षाको इतिहास त अझै लामो छ, दूर शिक्षाको इतिहास त अझै लामो छ। यो दूर शिक्षा भन्ने कार्यालयलाई त 2035 सालमा, 2035मा रेडियो शिक्षा शिक्षक परियोजना थियो नि त, त्यो रेडियो शिक्षा शिक्षक परियोजना होइन, रेडियो शिक्षाबाट शिक्षकहरूलाई तालिम दिने उद्देश्यले खोलिएको परियोजना, रेडियो शिक्षक शिक्षा शिक्षक तालिम परियोजना होइन, अथवा परियोजना भन्नु सकिहाल्यो। रेडियो शिक्षा परियोजना भनेपछि तपाईँले यसको नाम बुझिहाल्नुहुन्छ। यो परियोजना 2035 सालमा यो परियोजना थियो, त्यही परियोजनाको नाम दूर शिक्षा केन्द्र राखेको हो पछि, त्यसैलाई बनाएको, यसरी सम्झिन्छ। यो चाहिँ 49 सालको प्रतिवेदनले भनेअनुसार बनाएको कार्यालय हो होइन। 50 4 महिना 1 गते धेरै पटक सोधेको प्रश्न हामीलाई तालिमबाट, यो तालिमको इतिहासमा पनि यो पर्छ यो कुरा है। र 61 5 29मा के भयो, दूर शिक्षा केन्द्रलाई सैजविकेमा गाभियो। दूर शिक्षा केन्द्र भन्ने नरहने, त्यो चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्र अन्तर्गत रहने भनेर हामीले सैजविके भन्नुहुन्छ। यो 61 साल 5 महिना 29 गते भएको हो। र लास्टमा 2075 2/6 चाहिँ के भयो त भन्दा तिनवटा कार्यालय, साबिकको शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र, यसलाई हामी अहिले सिएचआरडी भन्छौँ, अहिले सिइएचआरडी भनेर भन्छौँ है। यो 50 सालको घटना हो। र हिजो साथीहरूलाई मैले भनेको थिएँ 49 सालको प्रतिवेदनले के भनेको छ भने नि विश्वविद्यालय अनुदान आयोग खोल्नुपर्छ भनेर भनेको थियो। त्यसै अनुसार विश्वविद्यालय अनुदान आयोगको ऐन बन्यो 2050 साल 8/7 है। अर्को कुरा 50 सालकै कुरा है त, यो तिनवटा कुरा सँगसँगै आउने भएको भएर मैले तपाईँलाई सँगै भनेको। ल अर्को कुरा 2050 साल 8 को महिना 7 गते, 7/8 8/7 भनेर याद गर्नु, मङ्सिरको 7 गते विश्वविद्यालय अनुदान आयोग। एकचोटि हामीलाई विश्वविद्यालय अनुदान आयोगमा कतिजना सदस्य हुन्छन् भनेर पनि सोधेको छ, सोध्नुहुन्छ है, को अध्यक्ष हुन्छन् भनेर सोधेको छ, त्यो उच्च शिक्षा भन्ने टपिकबाट सोधेको। विश्वविद्यालय अनुदान आयोग, विश्वविद्यालय अनुदान आयोग ऐन, आयोगको ऐन पारित भएको, ऐन पारित। त्यही भएर 2051 सालमा विश्वविद्यालय अनुदान आयोगको स्थापना भयो भनेर भन्छौँ।
विश्वविद्यालय अनुदान आयोग केन्द्र भन्ने शैक्षिक जनशक्ति विकास केन्द्र छैन अहिले है, अहिले शैक्षिक जनशक्ति विकास केन्द्र नै छैन ल भन्नु न, कुरो बुझ्नु नि। स्काउटको ऐन पनि बनाएको छ भन्न त होइन, 2050 सालमा स्काउटको ऐन पनि बनाएको छ, तैपनि हामीले अब स्काउटभन्दा पनि यतातिरको विषयवस्तु हामी जान्छौँ। विश्वविद्यालय अनुदान आयोग ऐन चाहिँ विशेष रूपमा महत्त्व। सिएचआरडीको काम भनेको थुप्रो छ नि, सिएचआरडीको समन्वय गर्ने, कार्यान्वयन गर्ने, सहजीकरण गर्ने सँग सम्बन्धित कामहरू विशेष रूपमा यहाँ आउँछ। ओके, ल विशेष रूपमा हामीले यो दुईवटा कुरा चाहिँ याद गर्नै पर्ने रहेछ भनेर भन्नुहोस्, हुन्छ। ल अर्को छ 2051 साल, यो हामी 82 सालसम्म याद गर्नुपर्ने भएको कारणले 2051 साल, 51 सालमा हामीले हुन त विश्वविद्यालयको क्रम पढेको छौँ, त्रिने कापु पोलु क्रिमसु खुरामा भनेर, तैपनि यो पूर्वाञ्चल विश्वविद्यालयको स्थापना है, पूर्वाञ्चल विवि कहाँ त भन्दा विराटनगर, विराटनगर मोरङमा स्थापना, मोरङमा स्थापना भएको हो। यो कुरा हामीले जान्न पर्यो। यो त तपाईँलाई त्रिने कापु पोलु क्रिमसु खुरा त यादै छ नि त, कि छैन? त्रिने कापु पोलु क्रिमसु खुरा, क्रिमसु खुराम भन्ने याद छ है। त्रिने कापु पोलु क्रिमसु खुरा भनेको यही हो। त्यसमध्ये पूर्वाञ्चल विश्वविद्यालय 2051 सालमा स्थापना भएको हो। 2051 सालमा 2054, 62, 67, 67, 67 भनेर हामीले पढ्छौँ नि त। यो 2016 साल, 43 साल, 48 साल यो पढिसकेको छ है। अहिले क्रमशः आइहाल्छ कुराकानी। 51 सालमा अरू केही घटना घटेको छ 51 सालमा? छैन है। अब 2052 साल, 2052 सालमा एकचोटि यो क्वेसन सोधेको छ हामीलाई माविमा, 52 म आउँदै आउन्न भनेर हङकङमा एसएलसी परीक्षा केन्द्र 2030मा खुलेको, 2030मा खुलेको थियो नि, 2030मा खुलेको हङकङमा एसएलसी परीक्षा केन्द्र, हङकङ गोर्खा स्कुल हङकङमा खुलेको होइन, खुलेको परीक्षा केन्द्र एसएलसी परीक्षा केन्द्र 52मा जनआन्दोलन भयो होइन, त्यसपछि बन्द भयो, परीक्षा केन्द्र बन्द भएको। 52 म आउँदै आउन्न, एसएलसी दिन म आउन्न भनेर 30 सालमा खुलेको थियो यो है। हङकङको परीक्षा केन्द्र। शैक्षिक जनशक्ति विकास केन्द्र र परिषद भने के हो? परिषद भने चाहिँ शिक्षा मन्त्रीको अध्यक्षतामा बस्ने एउटा समिति हो होइन, समिति। केन्द्र भनेको चाहिँ कार्यालय हो क्या, कार्यालय हो। त्यो कार्यालय चाहिँ खारेज भयो, तर परिषद चाहिँ अझै पनि छ। शैक्षिक जनशक्ति विकास परिषद भन्ने चाहिँ अझै पनि छ है त। त्यसरी बुझिदिनु न साथीहरूले, ओके। यो कुरा हामीले बुझ्नुपर्छ। हङकङमा नेपालको एसएलसी परीक्षा केन्द्र कहिलेबाट हटाइयो, खारेज भयो भन्दाखेरि यो कुरा बुझ्ने। ब्रेल पुस्तकालयको स्थापना 2052 साल, 52 ब्रेल भनेर याद गर्नुहुन्छ होइन, 52 ब्रेल पुस्तकालय भन्नुहुन्छ हो। शिक्षा विभाग के हो भन्नुहुन्छ? शिक्षा विभाग भनेको अहिले शिक्षा विभाग भन्ने छैन, अहिले के छ? शैक्षिक जनशक्ति विकास केन्द्र छ, के अरे सिएचआरडी छ। त्यो तिनटै कार्यालयलाई एउटै बनाइयो। मैले त्यही भएर यहाँ भनेको नि त, तिनटै कार्यालय एउटै बनाइयो। अहिले चाहिँ सिएचआरडी छ, सिएचआरडी है। अहिले न त शिक्षा विभाग छ, न त शैक्षिक जनशक्ति विकास केन्द्र छ, शैक्षिक जनशक्ति विकास केन्द्र छ, परिषद चाहिँ छ फेरि, शैक्षिक जनशक्ति विकास केन्द्र छ, न त हाम्रो अनौपचारिक शिक्षा केन्द्र छ। यो तिनटै केन्द्र छैन। यो तिनटैलाई अहिले मर्ज गरेर के बनाइयो? सिएचआरडी बनाइयो, अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाइयो, शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाइयो है त। शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाइयो भन्नु न सकिहाल्यो नि। मानव स्रोत विकास केन्द्र अहिले यो भयो। कहिलेबाट भन्दा अघि मैले भनिहालेँ तपाईँलाई 2075 साल 2 महिना 6 गतेबाट है यो निर्णय, तर लागू हुँदाखेरि 4/1बाट भएको छ। लागू हुँदा 4/1। ल 2052 सालको कुराकानी हो है, कुरो हुँदैन नि। 52 सालमा के भयो भन्दा त्यही दुईवटा कुरा हामीले याद गर्ने हुन्छ। ब्रेल पुस्तकालयको कुराकानी याद गर्ने, अर्को यो हङकङ परीक्षा केन्द्र अलिक बढी महत्त्वपूर्ण रहेको छ है। अब 53 सालमा त अब यो इतिहास भन्ने कुरा पढेर सकिने विषय त होइन, कति छ कति छ होइन। 2053 सालमा के भयो? यो त्रिने कापु पोलु क्रिमा सुखुरा भन्दा चाहिँ पुपोलु, यो चाहिँ पोखरा विश्वविद्यालयको ऐन पनि आएको यही साल हो। पोखरा विश्वविद्यालयको ऐन आएको स्थापना नै हुँदाखेरि त हामीले 2054 साल भनेर पढ्छौँ होइन। अर्को चाहिँ विशेष शिक्षा सम्बन्धी कुराकानी पनि यहाँ हामीले पढ्न पाउँछौँ। विशेष शिक्षा सम्बन्धी अनौपचारिक शिक्षा केन्द्र त हाम्रो 2056 सालमा गएर खुलेको हो होइन। अनौपचारिक शिक्षा केन्द्र 2056 साल पनि अर्को भाइ। ल भन्नु त के के भयो? विशेष शिक्षा नीति आयो, गुड, कस्तो राम्रो। शिक्षा विभाग त 2019मा बनाएको भन्नु छ, हँसाउनु हो बिहान बिहान फेरि। विशेष शिक्षा विभाग कहाँ 2019मा बनाएको? शिक्षा विभाग भन्ने 2056 साल जेठको 9 गते खुलेको अड्डा हो। त्योभन्दा अगाडि हेर्ने भने 1915 सालमा बबरजङ राणा शिक्षा विभागको डाइरेक्टर भएका थिए। त्यसलाई हामीले स्थापना मान्छौँ है, त्यसलाई स्थापना मान्छौँ हो। यहाँ चाहिँ हामीले विशेष शिक्षा नीति पहिलोपटक विशेष शिक्षा नीति आएको थियो 2053 सालमा है। विशेष शिक्षा नीति, विशेष शिक्षा नीति 2053, विशेष शिक्षा नीति 2053 एउटा कुरा 2053 सालको यो पढ्छौँ हामीले विशेष रूपमा। तर विशेष शिक्षाको सुरुवात चाहिँ कहिले हो भने? विशेष शिक्षाको सुरुवात चाहिँ 2021 साल हो नि फेरि है। अर्को कुरा अनौपचारिक शिक्षाको पाठ्यक्रम स्वीकृत। अनौपचारिक शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्छ थाहा छ तपाईँलाई? अनौपचारिक शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्छ? अनौपचारिक शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्छ थाहा छ? रापा बिम्पले स्वीकृत गर्छ नि साथीहरू। पोखरा विश्वविद्यालयको ऐन पारित भयो, पोखरा विश्वविद्यालयको ऐन आयो, पोखरा विश्वविद्यालयको ऐन पारित भयो है। त्यही भएर पोखरा विश्वविद्यालय 2054 सालमा स्थापना भन्नुहुन्छ। अनौपचारिक शिक्षाको पाठ्यक्रम चाहिँ रापा बिम्पले स्वीकृत गर्छ। के हो यो रापा बिम्प भन्नु होला? अस्ति भर्खर क्वेसन सोधेकै छ हामीलाई रापा बिम्पबाट। रापा बिम्प पाठ्यक्रम सम्बन्धी नीति गर्ने काम यसले गर्छ, नीति निर्धारण गर्ने काम, पाठ्यक्रम सम्बन्धी नीति निर्धारण गर्ने काम रापा बिम्पको हो है। यो कुरा ख्याल गर्नु होला। 2053 सालमा के भएछ? यो भएछ। ल, अब 2054 सालमा के भयो? नेपालमा एउटा आयोग चाहिन्छ, फेरि शिक्षा कस्तो हुनुपर्छ भनेर फेरि अर्को आयोग गठन भयो। अर्को आयोग के आयोग थाहा छ? हुन त 2049 सालमा एउटा आयोगको प्रतिवेदन पारित गरिसकेको थियो होइन, फेरि अर्को आयोग आयो। अर्को आयोग के आयो भन्नु त? उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग भन्ने गठन भयो। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग भन्ने गठन हो। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग भन्ने गठन हो। राष्ट्रिय शिक्षा आयोग, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग गठन भयो। अब यो कहिले गठन भयो, कहिले प्रतिवेदन दियो, कसको कसको अध्यक्षतामा थियो, कति सदस्य थियो, यस्ता कुरा पनि जान्नुपर्छ हामीले। यो जो 55 सालको प्रतिवेदन यही हो। यसको गठन कहिले भयो, सदस्य सङ्ख्या कति थियो होइन, अध्यक्ष को थियो, अध्यक्ष को थिए, यसले प्रतिवेदन कहिले दियो होइन, प्रतिवेदन कहिले दियो, यस्ता कुरा पनि हामीले जान्नुपर्छ। ल भन्नुहोस्, गठन कहिले गरिएको थियो? 54 सालमा पूरक परीक्षाको पुनः सुरुवात भयो। कस्तो राम्रो कुरा गर्नु। पूरक परीक्षा पुनः दिने प्रणालीको सुरुवात भयो 2054 सालमा। अहिलेको राष्ट्रिय किताबखाना विद्यालय शिक्षक किताबखाना खुलेको पनि यही डेटमा हो, हो कि? पोखरा विश्वविद्यालय आयोग के अरे स्थापना भएको पनि यही डेटमा हो, 54 सालमा। ल भन्नु त जिन्दगानीमा 54 2 15 भन्नुभयो, त्यो चाहिँ गठन भएको होइन, सार्वजनिक भएको मितिलाई हामीले मान्छौँ। सार्वजनिक भएको मिति चाहिँ हो है त्यो। ल भन्नुहोस्, ल एकदमै सजिलो छ। 54 1 12 भन्नु हो, ओके गुड। 54 1 12 गठन देवी प्रसाद ओझाको अध्यक्षतामा। हामी के भन्छौँ भने दिएको अ भन्छौँ, दिएको अ होइन। बल्लभमणि दाहाल चाहिँ त्यसका उपाध्यक्ष थिए, सदस्य सचिव जयराम गिरी थिए। शिक्षामा 17% लगानी गर्नुपर्छ भन्ने आयोग यही हो। कस्तो राम्रो कुरा गर्नुभयो। ल गठन कहिले हो? गठन 2054 साल वैशाखको 12 गते भूकम्प आएको दिन। र यसको सार्वजनिक चाहिँ 2 15 भनेर भन्छौँ। सदस्य सङ्ख्या सुरुमा 19 जना, सुरुमा 19 जना। अध्यक्ष थिए देवी प्रसाद ओझा, देकुवा भन्छौँ हामी, देवी प्रसाद ओझा, कुलबहादुर गुरुङ, अर्जुन नरसिंह केसी, तिनजना अध्यक्ष भएका छन् यसमा है। देवी प्रसाद ओझा। अब उपाध्यक्ष त तपाईँलाई चाहिँदैन होला, उपाध्यक्ष खोज्नुभयो भने बल्लभमणि दाहाल। उपाध्यक्ष को थिए भने बल्लभमणि दाहाल होइन, दाहाल। सदस्य सचिव को थिए भने जरारा, सदस्य सचिव थिए जयराम गिरी होइन, जयराम गिरी, जरारा भन्छौँ हामी। प्रतिवेदन कहिले पेश गर्यो? 2055 साल 3/15 मा। एकदमै सजिलो छ। प्रतिवेदन प्राय असारमा पेश भएको छ है, प्रतिवेदन प्राय असारमा पेश भएको छ। तपाईँले याद गर्दा जस्तै 2018 सालको प्रतिवेदन, 2018 सालको प्रतिवेदन 2018 3/15 मा प्रस्तुत भएको थियो, पेश भएको थियो। 2049 सालको प्रतिवेदन 2049 3/14 मा भएको छ। यसरी याद गर्न पनि सकिन्छ। 4को दशक भएको भएर चारकै गते 14 गते पेश भएको भनेर याद गर्न सक्नुहुन्छ होइन। अर्को 2058 सालको प्रतिवेदन 2049 3को महिना 13 गते प्रस्तुत भएको छ। 5मा 3 जोड्यो भने 8 हुन्छ, त्यसरी 13 गते होइन। अर्को कहिलेको? 2055 सालको, 55 सालको पनि 2018 साल के अरे 55 साल 3को महिना 15 गते। प्राय प्रतिवेदनहरू असारमा पेश भएका छन् होइन। प्राय प्रतिवेदनहरू कहिले पेश भएका छन्? असारमा प्रतिवेदन पेश भएका छन्। यो कुरा हामीले याद गर्नुपर्छ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग। अब हामीलाई त कहिलेकाहीँ के सोध्छ भने यो प्रतिवेदनले के के सिफारिस गरेको थियो होइन, यो प्रतिवेदनले के के सिफारिस गरेको थियो त्यो पनि त जान्नुपर्छ नि। 54 3 15 के भन्नुभयो? म जन्मेको दिन हो भन्नुभयो। ओके ओके, ए जन्मेको दिनलाई, जन्मेको दिनलाई त्यसरी सम्झिन पनि सक्नुहुन्छ साथीहरूले होइन। कस्तो राम्रो मान्छे हेर्नु त, आफू जन्मेको दिनलाई ट्याक्क चाहिँ सम्झने होइन त, यसरी पनि सम्झिन सक्नुहुन्छ हो। ए 18 साल 18 3 15, 49 साल 49 3 14 हैन, 58 साल 58 साल 58 3 13, 58 3 13 हैन, 55 साल 55 3 15। यसरी हामीले याद गर्न सक्छौँ है। ल, जिन्दगानीमा यसका प्रमुख सिफारिसहरू, उच्च स्तरीय शिक्षा आयोग, उच्च स्तरीय शिक्षा आयोग 2055 का सिफारिसहरू, उच्च स्तरीय शिक्षा आयोग 2055 का प्रमुख सिफारिसहरू, प्रमुख सिफारिसहरू। यसले के के भन्यो त भन्दाखेरि 56 सालमा जे जे काम भयो नि 56, 57, 58मा यसरी भन्यो 2055 का सिफारिसहरू है। ल हेर्नुहोस् है, पूर्व प्राथमिक शिक्षालाई विद्यालय शिक्षाको संरचनामा पहिलो पटक समावेश गरेको, पूर्व प्राथमिक शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समावेश। किन्डर गार्डनको कुरो पहिलोचोटि गर्ने चाहिँ 2018 सालको प्रतिवेदन हो नि फेरि। पूर्व प्राथमिक शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समावेश, विद्यालय शिक्षाको संरचनामा समावेश, संरचनामा समावेश गरियो हो। अर्को कुरा, शिक्षामा कुल बजेटको 17% लगानी हुनुपर्छ, शिक्षामा कुल बजेटको 17% लगानी हुनुपर्छ, बजेटको 17% लगानी गर्नुपर्ने, लगानी गर्नुपर्ने भन्ने कुन प्रतिवेदन हो भन्दा 55 सालको प्रतिवेदन हो। महिला शिक्षकलाई घर पाएक सरुवा गर्नुपर्छ भन्ने, महिला शिक्षकलाई घर पाएक सरुवा गर्नुपर्छ, महिला शिक्षक नियुक्ति गर्नुपर्छ भन्ने चाहिँ 49 सालको प्रतिवेदन। महिला शिक्षकलाई घर पाएक सरुवा गर्नुपर्छ, घर नजिकै सरुवा गर्नुपर्छ, घर पाएक सरुवा गर्नुपर्ने भन्ने यही आयोगको प्रतिवेदन हो। त्यसै गरी हाम्रो शिक्षक सेवा आयोग खुल्यो नि, एउटा राष्ट्रिय शिक्षक सेवा आयोग गठन गर्नुपर्ने, राष्ट्रिय शिक्षक सेवा आयोग गठन गर्नुपर्ने भन्ने कुन आयोगको सिफारिस हो? राष्ट्रिय शिक्षक सेवा आयोग गठन गर्नुपर्ने भन्ने यही आयोगको सिफारिस हो है। एउटा अनौपचारिक शिक्षा केन्द्र खोल्नुपर्छ भन्ने यही हो। अनौपचारिक शिक्षा हेर्ने छुट्टै कार्यालय खोल्नुपर्छ, अनौपचारिक शिक्षा केन्द्र स्थापना गर्नुपर्छ, शिक्षा केन्द्र खोल्नुपर्ने। अब शिक्षा विभागको पुनर्स्थापना गर्नुपर्ने भन्ने यही हो। त्यही भएर 2056 सालमा शिक्षा विभाग खोल्यो। शिक्षा विभागको पुनर्स्थापना गर्नुपर्ने, शिक्षा विभागको के गर्नुपर्ने, पुनर्स्थापना गर्नुपर्ने भन्ने आयोग यही हो। त्यसै गरी लेटर ग्रेडिङ, विद्यालय शिक्षामा चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन, विद्यालय शिक्षामा निरन्तर विद्यार्थी मूल्याङ्कन, निरन्तर विद्यार्थी मूल्याङ्कन, विद्यार्थी मूल्याङ्कन लागू गर्नुपर्ने, मूल्याङ्कन लागू गर्नुपर्ने भन्ने आयोग छुट्टै यही हो। प्रको छुट्टै व्यवस्थापन गर्नुपर्ने, प्रको प्रतिस्पर्धाबाट प्र बनाउनु पर्ने भने हो, प्रको व्यवस्थापन गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने। बिनुको योग्यता स्नातकोत्तर बनाउनु पर्ने, बिनीको योग्यता, बिनीको योग्यता डिग्री बनाउनु पर्ने हैन, स्नातकोत्तर बनाउनु पर्ने। 10 वर्ष शिक्षक सेवा काम गरेको बिनी हुनुपर्ने। ल, यो के भनेको, यो केटोले के भन्दैछ भन्नु होला, के भन्नुभयो, के भन्नुभयो साथीहरू? ल लेख्नु त, के भनेको यो? शिक्षक नियुक्ति हुँदा महिला शिक्षकलाई के अरे महिलालाई प्राथमिकता दिनुपर्छ भन्ने पहिलोचोटि भन्ने 49 सालै हो। त्यसपछि अरू के के भन्यो त जिन्दगानीमा भन्दाखेरि विद्यालयहरू खोल्दा नक्साङ्कनका आधारमा खोल्नुपर्छ, राम्रालाई प्र दिनुपर्छ होइन। शिक्षकको कुरा पनि यसले गरेको छ, प्रको कुरा पनि गरेको छ, बिनीको कुरा पनि गरेको छ, बिनीको कुरा पनि गरेको छ। र यसले राष्ट्रिय उद्देश्य 10वटा बनाएको छ साथीहरू है। राष्ट्रिय उद्देश्य 10वटा, शिक्षाका नीतिहरू 26वटा सिफारिस गरेको थियो। त्यही भएर संरचना 1 + 5 3 2 2 भन्नुपर्छ हामीले, 1 + 5 3 2 2 भन्नुपर्छ है। ओके, पूर्व प्राथमिक शिक्षालाई विद्यालय शिक्षाको संरचनामा पहिलोचोटि समावेश गरेको, त्यही भएर यसको संरचना भन्दाखेरि हामीले 5 3 2 2 अगाडि 1 थप्छौँ है। 17%, यो 55 साल 49 सालको आयोगले 15% भनेको थियो, यसले 17% भनेको छ। 17% बजेट छुट्याउनु पर्ने। निरन्तर विद्यार्थी मूल्याङ्कन लागू गर्नुपर्ने। त्यही भएर क्यास भन्ने सिस्टम 2058 सालमा। अब यो टिएससी नहुँदा कसले काम गर्थ्यो भन्दा जिल्ला शिक्षक सेवा आयोग भन्ने छुट्टै हुन्थ्यो, जिल्ला शिक्षा सेवा आयोग भन्ने हुन्थ्यो, त्यो जिल्ला जिल्लामा गर्थ्यो है। अब बहुविश्वविद्यालयको अवधारणा पहिलो पटक, अब अवधारणा नै ल्याउने 49 साल हो र पहिलो पटक भन्यो भने हामीले 40 साललाई भन्ने, पहिलो पटक भन्छ कि अथवा केही पनि भन्दैन भन्ने कुरा हामीले जान्ने है। योभन्दा अगाडि शिक्षक सेवा आयोगै थिएन, 2056 सालमा मात्रै शिक्षक सेवा आयोग खुलेको है। त्योभन्दा अगाडि शिक्षक सेवा आयोगले हुँदैन, जिल्ला जिल्लाबाट छनौट भएर आउँथ्यो है। यो कुरा पनि हामीले जान्ने। ठिक भयो भयो।
ल, एउटा राष्ट्रिय किताबखाना खोल्नुपर्छ भन्ने पनि 55 साल भन्नुभएको छ, होइन नि, 54 सालमा राष्ट्रिय किताबखाना स्थापना भइसकेको थियो होइन। यसको राष्ट्रिय उद्देश्य कतिवटा थियो? 12वटा, के अरे 10वटा। राष्ट्रिय उद्देश्य 5 5 भनेर 10वटा भन्छौँ हामीले। राष्ट्रिय उद्देश्य 10वटा थियो त्यति बेलाको राष्ट्रिय उद्देश्य है। 49 सालको राष्ट्रिय उद्देश्यलाई थपेर 10वटा बनाएको। 49 सालमा 7वटा थियो, त्यसमा 10वटा बनायो। नीति, शिक्षाका नीतिहरू, शिक्षा नीति यसका 26वटा थिए। त कहिलेकाहीँ सोधेको छ 26वटा नीति रहेका थिए हो। बिनीको योग्यता 10 वर्ष शिक्षण अनुभव भएको र डिग्री पास गरेको चाहिन्छ। प्रको छुट्टै पद व्यवस्थापन गर्नुपर्छ। लेटर ग्रेडिङको हुनुपर्छ भन्ने पनि यही हो। विद्यालय शिक्षामा लेटर ग्रेडिङको व्यवस्था गर्नुपर्छ। विद्यालय शिक्षामा अक्षराङ्कन पद्धतिको प्रयोग गर्नुपर्छ भन्ने को हो त? अक्षराङ्कन पद्धतिको प्रयोग गर्नुपर्छ भन्ने यही हो। पद्धतिको प्रयोगलाई जोड दिने को हो त? यही हो है। ल, यति कुराकानी गरेँ मैले। विद्यालय शिक्षामा निरन्तर विद्यार्थी मूल्याङ्कन हुनुपर्छ, शिक्षा विभागको पुनर्स्थापना गर्नुपर्छ, अनौपचारिक शिक्षा केन्द्र खोल्नुपर्छ, राष्ट्रिय शिक्षक सेवा आयोग गठन गर्नुपर्छ, महिला शिक्षकलाई घर पाएर सेवा गर्नुपर्छ, शिक्षामा कुल बजेटको 17% लगानी गर्नुपर्छ होइन। पूर्व प्राथमिक शिक्षालाई विद्यालय शिक्षाको संरचनामा समावेश गरेर 1+5 3 2 2 बनाइयो, 1+5 3 2 2 बनाउनु पर्ने भन्ने लगायतका कुराहरू। उच्च स्तरीय राष्ट्रिय शिक्षा, उच्च स्तरीय शिक्षा आयोग अथवा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग होइन, त्यही राष्ट्रिय शिक्षा आयोगलाई अगाडि उच्च स्तरीय थपेपछि 49 सालको थपलाई उच्च स्तरीय थपेपछि हाम्रो 55 सालको प्रतिवेदन हुन्छ होइन। यो भन्नुभएको, यो ल, यो त तपाईँलाई कण्ठै छ नि, 2058 साल 3 को महिना 13 गते होइन, 55 3 को महिना 15 गते, 49 3 को महिना 14 गते, 18 3 को महिना 15 गते। ल, अब यसको गठन सुरुमा को थिए? अब यसमा चाहिँ थप हुँदै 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 गएर सुरुमा त 19 जना, पछि प्लस 7 जना थपेर 26 जना पुऱ्याएको छ होइन। देवी प्रसाद ओझा, कुलबहादुर गुरुङ, अर्जुन नरसिंह केसी अध्यक्ष थिए, देकुवा भनेर भन्छौँ हामीले। प्रतिवेदन दिँदा चाहिँ यो कहिलेकाहीँ यो प्रतिवेदन कहिले भन्दा प्रतिवेदन दिँदा चाहिँ 55 साल 3/15 हो, तर प्रतिवेदन दिँदाका अध्यक्ष को थिए भनेर भन्छ कहिलेकाहीँ होइन। प्रतिवेदन दिँदाका अध्यक्ष को थिए भनेर भन्दाखेरि खुल्ला विश्वविद्यालयको अवधारणा पहिलोचोटि ल्याउने 49 साल हो। प्रको व्यवस्थापन भनेको प्र छुट्टै पद चाहिन्छ, 5 वर्षे प्र चाहिन्छ, प्र चाहिँ विज्ञापन गरेर प्रतिस्पर्धाका आधारमा बनाउनुपर्छ भन्ने आयोग हो कि प्रको व्यवस्थापन गर्नुपर्छ भनेको चाहिँ है। ल, यो गर्नुपर्ने गर्नुपर्ने भनेर यसले भन्छ अनि खुल्छ अर्को साल। र अब 54को के के कुरा बाँकी छ नि, 2054को के के कुरा बाँकी छ नि, जस्तै पोखरा विश्वविद्यालय स्थापना, पोखरा बिबी स्थापना, एउटा कुरा यो जान्नुपर्छ। एसएलसीमा पूरक परीक्षा दिने प्रणाली पुनः सुरु, एसएलसीमा पूरक परीक्षाको पुनः सुरुवात, पहिले सुरुवात भइसकेको थियो नि त, पुनः सुरु होइन, परीक्षाको व्यवस्था पुनः सुरु हो। अहिलेको शिक्षक किताबखाना, राष्ट्रिय किताबखाना शिक्षक छ अहिले, शिक्षक किताबखाना 12/26 स्थापना, 2054 साल 12/26 स्थापना भएको शिक्षक किताबखाना, यो त तपाईँलाई थाहा छ नि। 55 पो होला सर भन्नु, के को 55 भन्नुभयो फेरि, के को भन्नुभयो 55? ल, के भन्नुभयो? 54को अलिकति बाँकी छ क्या, बीपी कोइराला भन्नुभएको 55, राम्रो भइगयो नि त्यो त है। 56 साल शिक्षा विभागको स्थापना हुन 56 आउने बाँकी छ नि, पाउनु न। ल, अब अर्को 54 सालमा यो घटना घट्यो भनेर हामीले याद गर्नु पर्यो। अब 55 साल के भयो त जिन्दगानीमा भन्दाखेरि 55 सालमा त्यही उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन पेश भयो। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन पेश भयो। प्रतिवेदन पेश भएको कहिले पेश भयो त भन्दा अघि मैले तपाईँलाई भनिहालेँ, असारमा पेश हुन्छन् प्राय प्रतिवेदनहरू। 2055 साल असारको 15 गते। कसले बुझाएको भन्दा बुझाउने को हो भन्दा बुझाउने चाहिँ देकुवा अर्जुन नरसिंह केसी। गठन हुँदाका अध्यक्ष देवी प्रसाद ओझा, त्यसपछि कुलबहादुर गुरुङ, त्यसपछि अर्जुन नरसिंह केसी। अर्जुन नरसिंह केसीले तत्कालीन प्रधानमन्त्री होइन, केसीले तत्कालीन प्रधानमन्त्री कसलाई बुझाएको भन्दा तत्कालीन प्रम गिरिजाप्रसाद कोइरालालाई बुझाएको, गिरिजाप्रसाद कोइरालालाई बुझाएको। यसले के के भन्यो भन्ने सन्दर्भमा मैले 8-10 वटा कुरा तपाईँलाई गरेँ होइन। कहिलेकाहीँ हामीलाई कसले भनेको हो भन्ने सोद्धाखेरि कुन प्रतिवेदनले यो कुरा उल्लेख गरेको छ भनेर सोद्धाखेरि हामीले त्यो कुरा भन्ने। ल, अर्जुन नरसिंह केसी दिएकुवा भन्छ हामीले, देवी प्रसाद ओझा, कुलबहादुर गुरुङ, अर्जुन नरसिंह केसी, दिएकुवा भनेको यही हो। कुरो बुझिरहनु भएको छ? कुरो बुझिरहनु भएको छ? उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन पेश भयो 55 साल भन्छ। त्यसरी 55 सालमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी कोइराला, गिरिजा प्रसाद कोइरालाले के गरे? बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने कहाँ हो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्नु त? धरान, बीपी हैन, धरानमा स्थापना भन्छ हामीले। यो पढ्दाखेरि बिची पाका पोरा भनेर पढ्छौँ यसलाई। यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको इतिहास हेर्दाखेरि बिची पाका पोरा भन्छौँ क्या। बिची पाका पोरा भनेको चाहिँ यो 2055 सालमा खुलेको, यो 2059 सालमा खुलेको हैन, यो 2064 सालमा खुलेको, यो 2068 सालमा खुलेको। बिची पाका पोरा भनेर भन्ने गरेको छ हामीले। बिची पाका चाहिँ यो प्रतिष्ठानहरूको क्रम मिलाउनु पऱ्यो कहिलेकाहीँ हैन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, चिकित्सा स्वास्थ्य विज्ञान प्रतिष्ठान, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, अनि पोखरा अनि राप्ती आउँछ के। बिची पाका भनेर हामीले याद गर्छौँ क्या। यसलाई क्रम मिलाउनु पऱ्यो भने यसरी याद गर्नुहुन्छ है। क्रम मिलाउनु पऱ्यो, यसको क्रम मिलाउनु पऱ्यो भने, क्रम मिलाउनु पऱ्यो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र चिकित्सा स्वास्थ्य विज्ञान कहिलेकाहीँ यो चाहिँ क्रम मिलाउनु पऱ्यो भने जस्तै त्रिनेका पुपोलु क्रिमा सुखुरा भने जस्तै यसको पनि क्रम मिलाउनु पऱ्यो भने तपाईँले बिची पाका पोरा भनेर याद गर्नुहोस् है। बिची पाका पोरा भन्नुहोस्, 55 साल 59 साल, यो दुईवटा बिचको फरक 4 वर्ष छ, यो दुईवटा बिचको फरक पनि 4 वर्ष छ क्या। 55 59 64 68 यसरी हामीले याद गर्छौँ। पोखरा विश्वविद्यालय 2054 सालमा स्थापना है, 55 होइन। यिनी चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान हुन्, स्वास्थ्य विज्ञान प्रतिष्ठान हुन् जुन धरानमा रहेको छ होइन। जस्तै चिकित्सा स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर अहिलेको वीर हस्पिटल छ, हस्पिटलको कुरा के, त्यहाँ पढाइ गर्ने हो नि त, डाक्टर पढाउने क्या। विज्ञान प्रतिष्ठानमा के पढाइ हुन्छ? डाक्टर पढाइ हुन्छ नि। ल अब जिन्दगानीमा 2055 सालको कुराकानी त्यही भयो। 2056 सालमा के के भयो? ए अनेक भयो 56 सालमा। 56 सालमा हाम्रो आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो आयो है। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो, पहिलो 49 सालबाट सुरु भएको थियो। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना बिपिपी भन्छौँ नि हामी, प्राथमिक शिक्षा परियोजना दोस्रो, परियोजना दोस्रोको सुरुवात भयो, आइआई सुरुवात भयो होइन, आइआई सुरुवात भयो। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो सुरुवात भयो। त्यसै गरी 2056 सालमा शिक्षक सेवा आयोगको गठन भयो। शिक्षक सेवा आयोग होइन, राष्ट्रिय शिक्षक सेवा आयोग, राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना, राष्ट्रिय शिक्षक सेवा आयोग गठन गरियो, स्थापना भयो। त्यसै गरी अनुपचारिक शिक्षा केन्द्र, अनुपचारिक शिक्षा केन्द्र स्थापना भयो, अनुपचारिक शिक्षा केन्द्र स्थापना भयो। त्यसै गरी साबिकको शिक्षा विभाग, साबिकको शिक्षा विभाग स्थापना भयो। यो साबिकको शिक्षा विभागको त पुरा मिति नै याद गर्नुपर्छ, 2056 साल जेठको 9 गते होइन। कुरो बुझ्नु नि, क भनेको कर्णाली, क भनेको कर्णाली हो। अनि हामीले 2056 सालमा अर्को कुरा पनि पढ्छौँ, समाहित शिक्षा भन्ने कुरा, बाउ काँसी जाउँ, बाउ काँसी जाउँ भन्नु भन्छौँ। बाउ काँसी जाउँ, बाउ काँसी भन्ने थाहा छ? बाउ काँसी जाउँ, बाउ काँसी जाउँ, समाहित शिक्षाको सुरुवात नेपालको 4वटा जिल्लामा समाहित शिक्षाको सुरुवात, समाहित शिक्षाको सुरुवात। यो के पढ्दैछौँ हामी? नेपालको शैक्षिक इतिहास पढ्दैछौँ साथीहरू। नेपालको शैक्षिक इतिहासमा 2056 सालमा पुग्यो अहिलेसम्म है। अब हामी 2082 सालसम्म कुराकानी हामीले हेर्नुपर्छ। समाहित शिक्षाको सुरुवात 4 जिल्लामा, 4 जिल्ला, 4 जिल्ला कहिलेकाहीँ कुन कुन जिल्ला हो होइन भनेर सोध्छ। त्यति बेला बाउ काँसी जाउँ भनेर भन्छ हामीले। बाँके होइन, बाँके, बाउ, उदयपुर, काभ्रे र सिन्धुपाल्चोक, काभ्रे र सिन्धुपाल्चोक समाहित शिक्षा। यो बुझ्नुपर्छ। समाहित शिक्षाको बारेमा पनि छुट्टै साथीहरूले। समाहित शिक्षा भनेको सबैलाई समाउने हो होइन, सबैलाई समेट्ने भनेको, सबैलाई समेट्ने, सबैलाई समावेश गर्ने, सबैलाई एकै ठाउँमा ल्याउने भनेको। अझ यसको पनि शिक्षा ऐनको परिभाषा तपाईँलाई थाहा छ, सा आ भौ कारणले पछाडि परेका बालबालिकालाई एकै ठाउँमा ल्याएर दिने शिक्षा, विभेदरहित वातावरणमा दिने शिक्षा, त्यसलाई हामीले समाहित शिक्षा भन्छौँ, समावेशी शिक्षा भन्छौँ। शिक्षाको सन्दर्भमा हेर्दा समावेशी शिक्षा, समाहित शिक्षा एउटै कुरा हो। बाँके, उदयपुर, काभ्रे र सिन्धुपाल्चोक है, सिन्धुपाल्चोक जिल्ला, यो 4 जिल्लामा समाहित शिक्षाको के भएको थियो? परीक्षण सुरुवात भएको थियो, परीक्षण भएको थियो। एकचोटि हामीलाई कुन जिल्ला होइन, पहिलो जिल्ला कुन हो भन्ने सोध्या पनि छ। यो बाँके जिल्ला चाहिँ पहिलो जिल्ला हो, त्यही भएर बाउ काँसी जाउँ, बाउ होइन, बाउ काँसी जाउँ, समाहित शिक्षा लिन काँसी जाउँ भन्नु भन्छ हामीले। र पहिलो जिल्ला चाहिँ बाँके हो भनेर पनि हामीले याद गर्छौँ। पहिलो जिल्ला चाहिँ के हो? बाँके हो, बाँके हो भन्छौँ। एकदम मिठो कुरा गर्नुभयो। शैक्षिक सत्र साउनमा सुरु भएको पनि होइन सर, हो, शैक्षिक सत्र साउनमा सुरु भयो, अनि 59 सालमा फेरि वैशाखमै सुरु भयो। कहाँ साउनबाट सुरु गरेर हुन्छ शैक्षिक सत्र होइन? त्यसो 59 सालमा फेरि के भयो? त्यसैमा सुरु भयो भन्नु पऱ्यो। ओके, ल बिपिपी भनेको के हो?
बिपिपी भनेको के हो साथीहरू? ल भन्नुहोस्, बिपिपी भनेको के हो भन्नुभयो? बिपिपी भनेर यो भने एउटै हो, basic and primary education project BPEPI भन्नु र आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रो भन्नु एउटै कुरा हो है, एउटै कुरा हो। र एसआइपी बनाउनलाई थालेको कुराकानी पनि यहाँ छ। विद्यालय सुधार योजना देशैभरि त 58 सालबाट भएको हो होइन, यो कुरा पनि गर्नु मिल्छ यहाँ 2056 सालमा होइन। ल यो 2056मा शैक्षिक सत्र साउनमा सुरुवात, शैक्षिक सत्र भनेको अहिले वैशाखमा सुरु हुन्छ, त्यति बेला साउनमा सुरुवात गर्ने। आर्थिक वर्ष जहिले पनि साउनबाट सुरु हुन्छ होइन, असारमा अन्त्य हुन्छ। अब शैक्षिक सत्र पनि त्यसैबाट चलाउँ भनेर शैक्षिक सत्र साउनमा सुरुवात। तर 59 सालमा फेरि फेरबदल हो, यो त हुँदो रहेछ, मिल्दो रहेछ कुराकानी भनेर होइन। ल अब 2057 सालको कुराकानी हामी हेरौँ। 57 सालमा के भयो? निरन्तर विद्यार्थी मूल्याङ्कन बिपिइपिआई ले भने बमोजिम होइन, भने बमोजिम, कहिलेकाहीँ यो बिपिइपिआईआईको कुरा पनि सोध्छ नि त। बिपिइपिआईआईले भने बमोजिम इचिस्यासुक जिल्ला, इचिस्यासुक जिल्ला, इचिस्यासुक भने के के हो भन्नु होला? इलाम, चितवन, स्याङ्जा है, स्याङ्जा, सुर्खेत र कञ्चनपुर है। इचिस्यासुक भन्नुहुन्छ भने कञ्चनपुर। यो जिल्लामा चाहिँ, यो जिल्लामा के भयो? इचिस्यासुक भनेको के हो भन्नु होला। यो जिल्लामा चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन छ नि, कक्षा 1मा क्यास, क्यास थाहा छ? निरन्तर मूल्याङ्कन प्रणाली, निरन्तर मूल्याङ्कन प्रणाली, निरन्तर मूल्याङ्कन प्रणाली क्यास, कन्टिन्युअस एसेसमेन्ट सिस्टमको परीक्षण गरिएको थियो। झन्डै 2000वटा विद्यालयहरूमा परीक्षण गरिएको थियो 2057 सालमा। सर 2001 कान्छा के गर्दैछौ भन्नुभएको छ। कस्तो राम्रो मान्छे तपाईँ होइन, कस्तो राम्रो मान्छे। कक्षा 1 देखि 3 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कनको देशैभरि लागू भएको थियो 2063 सालमा होइन, 2063 सालमा। तर परीक्षण भएको इचिस्यासुकमा इलाम, चितवन, स्याङ्जा, सुर्खेत, कञ्चनपुर होइन। तर देशैभरि लागू भएको यो कुरा पनि ख्याल गर्नु होला। तर देशैभरि लागू भएको, देशैभरि लागू भएको चाहिँ कहिले हो जिन्दगानीमा? यो चाहिँ 2063 सालबाट। 2063मा चाहिँ देशैभरि लागू भएको थियो। 62 सालमा पाठ्यक्रम आएको थियो नयाँ, नयाँ पाठ्यक्रम आएपछि 63बाट देशैभरि लागू भयो है। यो कुरा हामीले ख्याल गर्नुपर्छ क्या। शिक्षा मन्त्रालयको नाम त शिक्षा मन्त्रालयको इतिहासमा छुट्टै पढौँला, त्यसलाई यतातिर हामीले हेरिरहनु पर्दैन पनि है। यो कति युनिटमा छ? ओके, यो 1 युनिटमा छ। नेपालको शैक्षिक इतिहास भन्ने टपिकमा छ है, अथवा नेपालको आधुनिक शैक्षिक इतिहास भन्ने टपिकमा छ। ओके, ल यो कति युनिटमा छ? 1 युनिटमा छ। यो के पढाइ भइरहेछ? नेपालको शैक्षिक इतिहास है। के भइरहेछ? नेपालको शैक्षिक इतिहास भन्ने टपिक पढाइरहेछ। यो परीक्षण 1 कक्षा र लागू 1 3 हो होइन। परीक्षण पनि कक्षा 1 2 3 मा, यो कक्षा 1 मा 2057 सालमा भयो, कक्षा 2 मा 58 सालमा भयो, कक्षा 3 मा 59 सालमा भयो। र देशैभरि लागू पनि यो 2063 सालमा कक्षा 1 मा हो होइन, कक्षा 1 मा। अनि क्रमशः अर्को वर्ष पहिलो वर्ष कक्षा 1 मा भए पछाडि 64 सालमा 2 कक्षामा हुन्छ है। कुरो बुझ्नु नि। ल देशैभरि लागू भयो चाहिँ 2063 सालमा। अनि यो इचिस्यासुक होइन, बिपिपीले आइआईले भने बमोजिम इचिस्यासुक भनेको इलाम, चितवन, स्याङ्जा, सुर्खेत, कञ्चनपुर, भनेको कञ्चनपुर, सुर्खेत, चितवन, स्याङ्जा, इलाम, यो जिल्लामा चाहिँ निरन्तर मूल्याङ्कन प्रणाली, जसलाई हामीले कन्टिन्युअस एसेसमेन्ट सिस्टम भनेर भन्छौँ, त्यसको परीक्षण गरेको थियो। तर देशैभरि लागू भएको चाहिँ कक्षा 1मा देशैभरिका विद्यालयमा लागू भएको चाहिँ 2063 सालबाट नयाँ पाठ्यक्रम प्राथमिक शिक्षा पाठ्यक्रम 2062 आयो, 62 आएपछि 63 सालबाट कक्षा 1मा लागू भयो, 64 सालमा 2मा लागू भयो, 65 सालमा 3मा गयो, 66 सालमा 4मा गयो भनेर यसरी हामीले याद गर्छौँ। ल 58 सालमा जाउँ है, अब यसलाई ढिलो नगरौँ हामी। 2058 साल, 2058 सालमा फेरि अर्को आयोग गठन भयो। हुन त त्यो अरू कुरा पढौँला अनि आयोगको प्रतिवेदन छुट्टै लेखौँला ल। 58 साल शिक्षा ऐन 2028 को सातौँ संशोधन भयो। शिक्षा ऐन 2028 को सातौँ संशोधन भयो। सातौँ संशोधन कहिले भयो भन्ने कुराकानी गर्दाखेरि 2058 साल 10 को महिना 25 गते भयो। 2058 साल 10 को महिना 25 गते भयो। हो, यही मितिलाई सातौँ संशोधन भन्नु भनिन्छ। सातौँ संशोधनले शिक्षा ऐनमा के के व्यवस्था गर्यो यो कुरा पनि हामीले याद गर्नुपर्छ। शिक्षक हुन लाइसेन्स अनिवार्य यही व्यवस्थाबाट भएको। शिक्षक हुन लाइसेन्स अनिवार्य कहिलेबाट गरिएको हो भनेर भन्दाखेरि शिक्षक हुन लाइसेन्स अनिवार्य यहीबाट। तालिम अनिवार्य पाँचौँ संशोधन याद गरेको छ। शिक्षक हुन लाइसेन्स अनिवार्य यही संशोधन हामीले याद गर्छौँ है त। शिक्षा ऐनको सातौँ संशोधन गरेर, शिक्षा ऐनको सातौँ संशोधन गरेर आठौँ संशोधन त 73/3/15 भयो। शिक्षक हुन लाइसेन्स अनिवार्य गरेको कहिलेबाट हो जिन्दगानी भन्दा 58 10/25बाट होइन। यो डेट तपाईँलाई यादै छँदैछ। शिक्षक हुन लाइसेन्स अनिवार्य गरियो। अर्को कुरा के गरियो ल भन्नु त? अर्को कुरा के गरियो? यो शिक्षक युनियनको व्यवस्था पनि यहीँबाट भएको हो। शिक्षक युनियनको व्यवस्था होइन, शिक्षक युनियनको व्यवस्था, घुम्ती विद्यालय खोल्न पाउने, नेपाल सरकारले के गर्ने? घुम्ती विद्यालय खोल्न पाउने, घुम्ती विद्यालय सञ्चालन गर्ने होइन। गाउँ शिक्षा समितिको व्यवस्था, गाउँ शिक्षा समितिको व्यवस्था, सामुदायिक सिकाइ केन्द्र अनेक अनेक गरेको छ। विशेष रूपमा अब हुन त हामी शिक्षा ऐनमै त्यो कुरा चर्चा गरौँला, तैपनि सातौँ संशोधनले के गर्यो त भन्दा यस्तो यस्तो व्यवस्थाहरू गरेको छ। कस्तो राम्रो मान्छे है तपाईँ। ल, शिक्षक सेवा आयोग बनायो भन्नुभयो, एकदम राम्रो कुरा गर्नु। राष्ट्रिय शिक्षक सेवा आयोगको नाम, राष्ट्रिय शब्द झिकेर, राष्ट्रिय शब्द हटाएर शिक्षक सेवा आयोग बनाएको, हटाएर शिक्षक सेवा आयोग नामाकरण गरियो। शिक्षक सेवा आयोग नामाकरण गरियो। राष्ट्रिय शब्द झिकेर शिक्षक सेवा आयोग नामाकरण कहिले गरियो जिन्दगानीमा भन्दाखेरि 2058 10/25। त्यही भएर शिक्षक सेवा आयोगले आफ्नो स्थापना दिवस मनाउँछ 10/25मा है। शिक्षक सेवा आयोगले आफ्नो स्थापना दिवस मनाउँछ, यो कुरा हामीले गर्नुपर्छ। अहिलेको विद्यालयको प्रकार दुई प्रकारको छ नि, त्यो दुई प्रकारको विद्यालय पनि कसले गरेको थियो? यसैले गरेको थियो। सामुदायिक र संस्थागत भनेर दुई प्रकारको जम्मा विद्यालय भनेर भन्ने को हो त भन्दा 2058 साल है। दुई प्रकारको विद्यालय, सामुदायिक र संस्थागत, सामुदायिक र संस्थागत गरी, नत्र भने पहिला सामुदायिक अनि सरकारी अनि निजी भन्ने विद्यालय थियो। संस्थागत गरी दुई प्रकारको विद्यालय। ल, यो शिक्षा ऐनको सातौँ संशोधनले गरेको विषय हो। शिक्षा ऐन 2028 को अहिलेसम्म कतिौँ संशोधन भयो तपाईँलाई यसै बिचमा भनिहालौँ। आठौँ संशोधन यसै बिचमा भनिहालौँ। आठौँ संशोधन शिक्षा ऐनको 2073 3/15 भएको छ। 2073 3/15 दही चिउरा खाने दिनमा भएको छ भने नवम संशोधन हालसम्म 9 पटक संशोधन भएको छ शिक्षा ऐनको। नवम संशोधन चाहिँ 2074 साल 7 को महिना 6 गते भएको छ है। नवौँ संशोधन 74 76, आठौँ संशोधन 73 3/15, 73 3/15 दही चिउरा खाने दिनमा है। यो कुरा त तपाईँलाई कण्ठै होइन, ध्वस्तै छ, ध्वस्तै क्या, कण्ठै मात्रै कहाँ हो र, ध्वस्तै छ नि कि छैन? ल के छ जिन्दगानीमा भन्नु त? निदाउनु त भएको छैन नि साथीहरू, निदाउनु त भएको छैन नि, लेख्दै हुनुहुन्छ नि होइन? ल लेख्नु त, छिटो भएको छैन नि? तिरमिरी छ भन्नुहुन्छ, के तिरमिरी छ र? केही छैन। यस्तो त भुरा मसिना कुरा हुन् क्या यो, मसिना मसिना कुरा, यो त केही छैन, यो त भुसुना कुरा हो, भुसुना। तर भुसुनाले पनि हात्ती ढाल्छ नि, थाहा छ नि तपाईँहरूलाई होइन? कहिलेकाहीँ भुसुनाले नि हात्ती ढाल्छ होइन? ल ल, अब शिक्षा ऐन 2028 को सातौँ संशोधन यो भयो। अब यो 58 सालको कुराकानी हो, यो कहिलेको कुराकानी हो? 58 सालको कुराकानी हो। यहाँ घाँटी दुख्या बेला साथीहरूले चिसो चाहिँ मस्त बनाउँछन्। ल अब 58 सालमै के भयो त भन्दा अर्को आयोग गठन भयो। अर्को आयोग के आयोग गठन भयो तपाईँलाई थाहा छ? आयोग गठन भयो 2058 सालको आयोगको नाम के हो ल भन्नु त? शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन हैन? शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन, शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति भन्ने, उच्च स्तरीय कार्य समिति 2058। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति भन्ने 58 सालमा फेरि अर्को समिति बन्यो, शिक्षा कस्तो हुनुपर्छ नेपालमा भनेर गठन गर्ने, फेरि भन्नलाई अर्को समिति बन्यो। अब यसको गठन कहिले भयो हैन? यसले प्रतिवेदन पेश कहिले गर्यो, प्रतिवेदन पेश कसले गर्यो हैन? यसको अध्यक्ष को थिए, अध्यक्ष को थिए, यसको सदस्य सचिव को थिए, सदस्य सचिव को थिए हैन? यसका सदस्य सङ्ख्या कति थिए, सदस्य सङ्ख्या कति थिए, यस्ता कुरा त तपाईँलाई ध्वस्तै छ। र यसको प्रमुख सिफारिसहरू के के हो भन्ने बारेमा हामीले जान्नुपर्छ। 58 सालको प्रतिवेदन के छ कुराकानी, ठिक छ हैन? ल यो fill in the blanks fill गर्नु त, के भन्नुहुन्छ तपाईँहरू? यो फिल गर्नु त। अब शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति 2058 ले के भन्छ, गठन कहिले हो भन्दा वैशाखमा गठन भएर असारमा प्रतिवेदन पेश गर्ने। एउटा 18 सालको आयोग, अर्को 58 सालको आयोग, दुईटा आयोग है। 18 र 58 को आयोग सम्झिनुहोस् है। 18 र 58 को आयोगले के भन्छ जिन्दगानीमा भन्दा यो दुईटा आयोग चाहिँ हो है, वैशाखमा गठन गर्ने, असारमा प्रतिवेदन पेश गर्ने। वैशाख टु असार, वैशाख टु असार, यो दुईटा प्रतिवेदन चाहिँ वैशाख टु असार हो। कस्तो मिठो कुरा गर्नु, वैशाखको 29 गते, कस्तो राम्रो मान्छे। 2058 साल वैशाखको 29 गते है। प्रतिवेदन पेश असारमा, प्रतिवेदन पेश असारको कहिले जिन्दगानीमा? 58 साल असारको 13 गते हो। अध्यक्ष को थिए? निमसी चुरा भन्नु भन्छ हामीले, यी पाण्डेकै राज थियो होइन त, निर्मल प्रसाद पाण्डे। 2011 सालको अध्यक्ष रुद्रराज पाण्डे, यहाँ 2058 सालमा निर्मल प्रसाद पाण्डे। पछिल्लो प्रतिवेदन पनि हामीले यसलाई भन्छौँ निर्मल प्रसाद पाण्डे, निर्मल प्रसाद पाण्डे हुन्। सदस्य सचिव भए थिए निमसी चुरा राम सरोवर दुबे, राम सरोवर दुबे थिए यसका सदस्य सचिव भने सदस्य सङ्ख्या 5 जना रहेको थियो। अब यसले प्रमुख सिफारिसहरू के के गरेको छ जिन्दगानीमा? प्रमुख सिफारिसहरू 2058 सालको प्रतिवेदनले के भनेको छ? कहिलेकाहीँ यो सिफारिस कसले गरेको हो भनेर सोध्छ क्वेसन। जस्तै कक्षा 1बाटै अङ्ग्रेजी विषय हुनुपर्छ, कक्षा 1बाटै अङ्ग्रेजी हुनुपर्छ भनेर कसले भनेको होइन भनेर सोध्यो भने, कसले भनेको हो भनेर सोध्यो भने त्यति बेला हामीले भन्नु पर्यो कक्षा 1बाटै अङ्ग्रेजी विषय हुनुपर्छ भन्ने आयोग कुन हो भन्दा 58 सालको आयोग हो भन्ने है। ल ठिक छ, जिन्दगानीमा प्रमुख सिफारिस है। प्रमुख सिफारिस नेपाली र अङ्ग्रेजी कक्षा 1बाटै, अब अङ्ग्रेजी भनिदिनु न, कक्षा 1बाटै, त्यही भएर 2060 सालबाट कक्षा 1बाट अङ्ग्रेजी विषयलाई अनिवार्य गरेको। कक्षा 1बाटै के गर्नुपर्छ? अङ्ग्रेजी विषय अनिवार्य गर्नुपर्ने, अनिवार्य गर्नुपर्ने। त्यसै गरी शिक्षामा कुल बजेटको 17% हुन त 55 सालको आयोगले पनि भनेको थियो त्यो कुरा, पहिलोचोटि भनेको भन्दा 55 सालको आयोग भन्नु पऱ्यो, नभए यसले पनि सिफारिस गरेको छ। शिक्षामा कुल बजेटको 17% लगानी गर्नुपर्ने, कुल बजेटको 17% लगानी गर्नुपर्ने हैन, कुल बजेटको 17% लगानी गर्नुपर्ने। विद्यालय दुई प्रकारको, विद्यालय कति प्रकारको? दुई प्रकारको, सामुदायिक र संस्थागत हैन, सामुदायिक र संस्थागत। अभिभावकको प्रतिनिधित्व हुने गरी अभिभावकलाई समावेश गरेर हैन, अभिभावकलाई समावेश गरेर हो। 2060 मा अङ्ग्रेजी विषय अनिवार्य होला भन्नुभएको छ, होला होइन, हो नै। 2060 मा अङ्ग्रेजी विषय अनिवार्य गरेको गर्नुपर्छ भनेर चाहिँ सिफारिस गर्ने को भन्दा 58 भन्नु पऱ्यो क्या, 58मा गरेको भने होइन, गर्नुपर्ने भनेर भनेको चाहिँ यसले भनेको है। ल अर्को, अभिभावकको प्रतिनिधित्व हुने गरी, अभिभावकको प्रतिनिधित्व हुने गरी विवश गठन गर्नुपर्ने, प्रतिनिधित्व हुने गरी के गर्नुपर्ने? विव्यस गठन गर्नुपर्ने, विव्यस गठन गर्नुपर्ने। शिक्षक हुन लाइसेन्स अनिवार्य गर्नुपर्ने, त्यही भएर त लाइसेन्स अनिवार्य गरेन। शिक्षक हुन लाइसेन्सको व्यवस्था गर्नुपर्ने भनेर भन्यो।
पिटिए शिक्षक अभिभावक सङ्घ गठन गर्नुपर्ने। प्रत्येक विद्यालयमा शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घलाई अङ्ग्रेजीमा पिटिए भन्छ। पिटिए गठन गर्नुपर्ने। प्रत्येक विद्यालयमा के गर्नुपर्ने? पिटिए गठन गर्नुपर्ने। यो कसले भनेको? कसले भनेको जिन्दगानीमा? ऊ जमानामा 58 सालमा निर्मल प्रसाद पाण्डे, रामसरोवर दुबेले भनेको। अनि सामुदायिक विद्यालयले, संस्थागत विद्यालयले छात्रवृत्ति छुट्याउनु पर्ने, गाविसहरूले 10% लगानी शिक्षा क्षेत्रमा गर्नुपर्ने, अनेक अनेक छ। तैपनि तपाईँहरूलाई मुख्य कुरा मैले यो भने। अनि शिशु विकास कार्यक्रमको कुरा हुन त हामीलाई पूर्व प्राथमिक शिक्षाको कुरा 55 सालले भनिसकेको छ हैन। शिशु विकास कार्यक्रम 2 वर्षको हुनुपर्ने भनेर पनि यो हाम्रो 58 सालको प्रतिवेदनले भनेको छ। 58 सालको प्रतिवेदनले के के भनेको छ भन्दा 17 थरी सुझाव दिएको छ क्या, 17 थरी सुझाव। त्यो कुरा हामी गर्दैनौँ अहिले है, ठिक छ। कक्षा 1 देखि नै अङ्ग्रेजी अनिवार्य हुनुपर्छ, यो एकदम महत्त्वपूर्ण कुरा। कक्षा 1 देखि अङ्ग्रेजी अनिवार्य हुनुपर्छ भन्ने एकदमै महत्त्वपूर्ण कुरा। राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोग बनाउनुपर्छ भन्ने कुरा पनि यही हो हैन। राष्ट्रिय शिक्षक सेवा आयोगको नाम परिवर्तन गरेर शिक्षक सेवा आयोग बनाउनुपर्छ भन्ने पनि यही हो। त्यसपछि पिटिए भनेको के? शिक्षक अभिभावक सङ्गठन गर्नुपर्ने भनेको यही हो है। कुल सरकारी लगानीको 17% लगानी, कुल बजेटको 17% लगानी शिक्षा क्षेत्रमा गर्नुपर्छ भनेर 58 सालको प्रतिवेदनले भनेको कुरोकानी ठिक छ। र राष्ट्रिय शिक्षक सेवा आयोगको नाम शिक्षक सेवा आयोग बनाउनु पर्ने भन्ने पनि यसैको नाम हो। त्यही भएर अब हुन त ऐनमा 58 साल 10-25 आयो, तर पहिले यसले भनिसकेको थियो, असारमा भनिसकेको थियो, अनि पछि आएको त हो नि। राष्ट्रिय शिक्षक सेवा आयोगको नाम, राष्ट्रिय शिक्षक सेवा आयोगको नाम, आयोगको नामबाट के हटाउनु पर्यो? राष्ट्रिय शब्द हटाउनु पर्ने, राष्ट्रिय शब्द के गर्नुपर्ने? हटाउनु पर्ने जस्ता कुराकानी यसले भनेको थियो है त। छात्रवृत्तिको कुराकानी पनि छ 10% र 5%। कक्षा 1बाट अङ्ग्रेजी 60 साल होइन र, मैले होइन र कहिले भनेको छु र? हो है, हो। तर भनेको कसले त, कसले भनेर यो गरेको त भन्दा यसले भनेको। कसले? 58 सालको प्रतिवेदनले भनेको, सिफारिस गरेको, यसो गर्नुपर्छ है भनेर भनेको। यिनीहरूले त सिफारिस गर्ने हो, गर्नुपर्ने भनेको गरेको भनेको छ र, गर्नुपर्ने भनेर भन्यो अनि गर्यो, त्यसरी सम्झिने। त्यो शिशु विकास केन्द्र 2 वर्षको हुनुपर्ने, अरू एउटा थपिदिन्छु, तपाईँले यसो गरेपछि त झन् थप्दै जान्छु म। शिशु विकास कार्यक्रम 2 वर्षको हुनुपर्ने, शिशु विकास कार्यक्रम कति वर्षको हुनुपर्ने? 2 वर्षको हुनुपर्ने है। अझ एउटा थपौँ, थप्छु म। सामुदायिक र संस्थागतमा शिक्षामा हैन, विद्यालयमा 10% र 5% छात्रवृत्तिको व्यवस्था हुनुपर्ने, 10% र 5% छात्रवृत्तिको व्यवस्था गरिनुपर्ने। हो, होइन र भन्नुहुन्छ नि, म त थप्दै जान्छु क्या। यसले हुनुपर्ने गर्नुपर्ने भनेर भनेको, गर्यो चाहिँ कहिले त भन्दा 60 सालमा भनेर भन्नु न, सकिहाल्यो है। गर्यो चाहिँ कहिले भन्दा 60 सालमा भनेर जान्नु पऱ्यो क्या जिन्दगानीमा। हो, हुनुपर्ने मात्रै भनेको रहेछ होइन, हुनुपर्ने मात्रै भनेको रहेछ, अब भएछ पछि, यसरी सम्झिनु है। ओके, ठिक छ कुराकानी हुन्छ ल। संस्थागत र सामुदायिक भन्ने पहिलो हो। पिटिए गठन भनेको के हो? पिटिए भनेको प्यारेन्ट्स टिचर एसोसिएसन हो। प्यारेन्ट्स टिचर एसोसिएसन, पिटिए, शिक्षक अभिभावक सङ्घको कुराकानी। यो चाहिँ सामुदायिक र संस्थागतको कुराकानी।